नमस्कार साथीहरू, तपाईलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज हामी एउटा यस्तो टपिक लिएर डिस्कस गर्न गइरहेका छौँ जुन कुरा सुनेर तपाईहरूलाई विश्वास नलाग्न पनि सक्छ। यो एउटा यस्तो कथा हो जुनलाई सुनेर तपाईहरू आश्चर्यचकित हुनुहुनेछ। यदि तपाईहरूलाई पुनर्जन्ममा विश्वास लाग्छ भने यो कथा तपाईहरूको लागि हो र यदि तपाईहरूलाई यसमा विश्वास लाग्दैन भने पनि यो भिडियो हेरिसकेपछि तपाईहरूलाई यसमा अवश्य विश्वास लाग्नेछ। यो एउटा यस्तो कथा हो जुन इन्डियामा केही वर्ष अगाडि घटेको थियो, जसमा एकजना मान्छेको मृत्यु पछाडि उनी पुनर्जन्म लिएर आफूलाई मार्ने जो मर्डररहरू थिए उनीहरूलाई सजाय दिन सफल भएका थिए। हामी कुरा गर्दैछौँ रिबोर्न केस अफ टिटु सिंह तोरन। सन् 1983 डिसेम्बर 10मा इन्डियाको बाद सहरमा एउटा सानो गरिब परिवारमा टिटु सिंह तोरन नामको बच्चाको जन्म हुन्छ। यो बच्चा अरू बच्चा जस्तो साधारण थिएन, किनभने ऊ सानैदेखि नै बोल्न थालिसकेको थियो। जब ऊ 2 वर्षको थियो त्यतिखेरदेखि उसले राम्रोसँगले कुरा गर्न थालिसकेको थियो। र अचम्मको कुरा त के थियो भन्दाखेरि ऊ एउटा ठुलो मान्छे जसरी बोल्न थालेको थियो। उसले एक दिन आफ्नो बुवालाई आफ्नो श्रीमती र बच्चाको रेखदेख गर्न हराइसकेपछि उसको बुवा आश्चर्यचकित भए। यो सुनेर उनी आश्चर्यचकित त भए, तर उनले बच्चा सम्झेर इग्नोर गरे। तर केही वर्ष पछाडि उनले फेरि आफ्नो असली घर बादमा नभएर इन्डियाकै आगरा सहरमा रहेको कुरा बताए। यो सुनेपछि उसको बुवाले रिसाएर उनलाई हामी को हो त भनेर सोधे। यो सोद्धाखेरि यो परिवार केवल उसको लागि टाइमपास मात्र भएको र को असली परिवार इन्डियाकै आगरा सहर जुन चाहिँ बादबाट 17 किलोमिटर परतिर छ त्यहाँनिर छ र त्यहाँनिर आफ्नो आमा बुवा र पत्नी अनि दुईजना छोरा रहेको कुरा बताए।
मेरी बहू का नाम उमा है, मेरे पापा जी का नाम चंदा भारती है। तो हम लोग इस पे शक करते थे, हम पूछते थे कि हम कौन है, तो ये बताता था कि हम तुम्हारे घर के नहीं है।
टिटुको यस्तो अचम्मको कुरा गर्ने बानी अझै पनि हराएको थिएन। ऊ कहिले आफ्नो परिवारको गरिबीको मजाक उडाउने गर्दथे त कहिले आफ्नो आमाले लगाएको साडीको मजाक उडाउने गर्दथे। यसरी नै दिन बित्दै थियो। एक दिन टिटुका बुवा आगरा जान्छन् र घर फर्किन्छन्। यो कुरा टिटुलाई थाहा थिएन। जब उसले आफ्नो बुवा आगरा गएको कुरा थाहा पाउँछ त्यतिखेर एकदमै रिसाउँछ। कारण थियो उसको आगरामा पसल थियो एउटा सुरेश रेडियो सप नाम गरेको र त्यहाँनिर केही बिजनेस रहेकाले गर्दा बुवा आगरा जाँदाखेरि ऊ पनि आगरा जानुपर्ने कुरा उसको बुवालाई बताउँछन्।
TV, radio, video सब चीज है।
इनकी दुकान है वो।
मेरी।
यो सुनेपछि उसको बुवा एकदमै रिसाउँछन् र सोध्छन् कि तँलाई के चाहिएको, आखिर को होस् त भनेर सोद्धाखेरि उनले एउटा यस्तो कथा भन्छन् जुन सुनेर उनको परिवार एकदमै आश्चर्यचकित हुन्छ। उसको कथाको अनुसार उसको असली नाम टिटु नभएर उसको असली नाम सुरेश वर्मा हो र जो बुवा आमा बादमा थिए ती असली बुवा आमा नरहेको र उसको असली बुवा आमा चाहिँ इन्डियाकै आगरा सहरमा रहेको बताउँछन्। उसको आफ्नो एउटा पत्नी जसको नाम उमा वर्मा हो र दुईजना बच्चा समेत रहेको उसले यो कुरा बताउँछन्।
हटिया दुकान पे लिख रही है सुरेश रेडियो वाला। कोई भी कहानी पता पड़ेगी भैया ले गया।
र अगस्त 10, 1983 एडीको दिन जब ऊ आफ्नो पसलबाट घर फर्किँदै थिए त्यतिखेर दुईजना अन्जान व्यक्तिबाट घरकै अगाडि घरकै गेटमा गोली हानेर उसको हत्या भएको कुरा समेत बताउँछन्। र जब उसको हत्या भयो त्यतिखेर उसले हस्पिटल लगेको, त्यस पछाडि आर्यघाटमा लगेर उसलाई जलाइएको र आधी जलिरहेको लासमा पानी झापेर यमुना नदीमा फ्याँकेको समेत कुरा उसलाई याद रहेको कुरा बताउँछन्। यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दा साथीहरू, टिटुले आफ्नो मर्डर भएको कुरा एकदमै डिटेलमा भनेका थिए। उसलाई कहाँनिर गोली लागेको, कसरी गोली लागेको समेत भनेका थिए। उसको अनुसार उसलाई कन्चटमा गोली लागेको थियो र उसलाई गोली लागेको लोकेसन समेत आफ्नो टाउकोमा देखेका थिए। यो सबै कुरा सुनेर टिटुका परिवारले सुरुमा त के सोच्छन् भन्दा कसैले टिटुलाई बाहिरको मान्छेले कसैले उसले यो कुरा सुनाएर उचालिरहेको छ र यो विषयमा खोजी अनुसन्धान गर्न थाल्छन्। यसको केही पनि रिजल्ट आउँदैन। त्यसपछि टिटुका दाजु अशोक आफै नै आगरा बजार जान्छन्। आगराको सदर बजारमा गएर टिटुले भनेको कहानीको प्रुफ खोज्न थाल्छन्। उनी धेरै दिनसम्म खोज्दा समेत केही पनि भेट्दैनन्, तर एक दिन अचानक उसको नजर सुरेश रेडियो सप नाम गरेको पसलमा पर्छ। यो देखेर टिटुका दाजु अशोक एकदमै धेरै नै सक हुन्छन् र यो देखेर उनी अब त्यो पसलभित्र बिस्तारै छिर्छन्। भित्र एकजना आइमाई बसेको देख्छन् र आइमाईले गएर उसको नाम सोध्छन्। सोद्धाखेरि त्यो आइमाईले आफ्नो नाम उमा वर्मा रहेको बताउँछन्। यो सुनेर अशोक अझै नै धेरै सक् हुन्छन् र सोध्छन् कि उनका पति कहाँ थिए, उनको पतिसँग काम थियो र उसले आफ्नो पतिको मर्डर भएको कुरा बताउँछन्। र मर्डरको जुन स्टोरी थियो त्यो टिटुले जुन तरिकाले भनेका थिए, जुन डिटेलमा भनेका थिए त्यही नै थियो।
सुरेश रेडियो की दुकान मुझे वहाँ मिल गई।
और वो वाकई एक विधवा उमा की थी जिसके पति का कुछ साल पहले खून हो गया था।
आत्तिएको अनुहार देखेपछि चाहिँ उमा वर्मालाई समेत शङ्का लाग्छ र उनले तिमीहरू को हो भनेर सोद्धाखेरि अशोकले आफ्नो भाइ टिटुको बारेमा सबै कुरा भन्छन्। यो सुनेपछि उमा सुरुमा के भन्छन् भन्दा यो कहानी सबैलाई थाहा थियो, किनभने यो एकदमै फेमस मर्डर थियो, त्यसैले गर्दा समेत टिटुलाई यसको बारेमा थाहा भएको हुन सक्ने कुरा बताउँछन्। तर पनि अशोकले यस्तो कुनै पनि तरिकाको न्युज पोर्टलहरू उनीहरूको घरसम्म नपुग्ने भएका कारणले गर्दाखेरि यो समाचार थाहा हुनलाई एकदमै मुस्किल भएको कुरा बताएपछि उमा र उसका सासू ससुरा सबैजना बात सहरमा जान्छन् हाम्रो टिटुलाई भेट्नको लागि। र यो सबैजना आउँदै गरेको कुरा टिटुलाई थाहा हुँदैन। तर जब सबैजना टिटुको घरमा पुग्छन्, टिटु उनीहरू सबैलाई चिन्छ र यो देखेर सबैजना आत्तिन्छन्। उसले उमालाई चिन्छ, उसले आफ्नो जुन पहिलाको बाआमा भनेको थियो त्यो बाआमालाई समेत चिन्छ। यो देखेर सबैजना धेरै नै आत्तिन्छन् र अझै पनि उनीहरूलाई धेरै नै शङ्का लागिरहेको हुन्छ कि यो टिटुलाई कसैले उचालिरहेको छ नभए बाहिरको कसै मान्छेले उसलाई यो सबै कुरा भनेको हो। र यही सोचेर चाहिँ उमाले अब टिटुलाई गएर एकदमै पर्सनल क्वेसन सोध्छिन्, जुन चाहिँ उसले आफ्नो पति सुरेश वर्मालाई मात्रै भनेकी थिइन् या त उमा र सुरेशको बिचमा मात्रै भएको घटनाहरूको बारेमा उसले टिटुलाई सोध्छिन्। टिटुले यो सबै घटनाको बारेमा एकदमै डिटेलमा भन्छन्। यो सुनेर उमा एकदमै आत्तिन्छन्, किनभने यो कुरा जम्मा उमा र सुरेशलाई मात्रै थाहा थियो। अझै आश्चर्यजनक कुरा त के थियो भन्दाखेरि यो कथा 1980s को हो। यतिखेर टिटुले कुनै पनि प्रकारको गाडी देखेको थिएन, कार देखेको थिएन, छोएको पनि थिएन। तर जब उमा वर्मा तथा उसको परिवार आएको कार देख्छ टिटुले, ऊ त्यो गाडी भएको ठाउँसम्म जान्छ र ढोका खोलेर भित्र पस्छ अनि म्युजिक सिस्टम अन गरेर गीत सुन्न थाल्छ। यति मात्र नभएर उसले त्यो गाडीलाई स्टार्ट गर्छ र केही अगाडिसम्म कुदाउँछ पनि। यो देखेर सबैजना अझै नै धेरै छक्क पर्छन् र सुरेशका भाइहरूले अब चाहिँ उसको पुनर्जन्म भएको हो कि होइन भनेर प्रुभ गर्नको लागि चाहिँ उसले आगरा सहरमा लिएर जान्छन्। उसले भनेकै सुरेश रेडियो सपकै पसल अगाडिको बाटोबाट चाहिँ उनीहरू क्रस भएर गाडी कुदाउँछन् टिटुलाई भित्र हालेर। तर टिटुले जब आफ्नो पसल क्रस भएको देख्छ त्यतिखेर भन्छ कि ओए मेरो पसल त कटिसक्यो, किन तिमीहरू अगाडि गएको, पछाडि लिएर जाऊ। यति सुनेपछि सुरेशका भाइहरू छक्क पर्छन् र पछाडि सार्छन् अनि सुरेश रेडियो सप अगाडि लगेर गाडी रोक्छन्। टिटु गाडीबाट एउटा ठुलो बिजनेसम्यान जसरी उत्रिन्छ र भित्र पस्छ। पसलभित्र पुगिसकेपछि चाहिँ उसले जब उसको सुरेश भएको बेलाको भन्दा यतिखेर पसलमा धेरै नै परिवर्तन आएको कुरा समेत बताउँछ र एकदमै डिटेलमा कहाँ कहाँ के के परिवर्तन भयो त्यो समेत भन्छ। यो देखेर सबैजना छक्क परिरहेका हुन्छन् र उसको बोलीचाली हाउभाउ सबै समेत सुरेशसँग मिल्न गएको कुरा उमा वर्माले बताएकी छिन्।
अंदर आ रही थी तो यार तो पूरा दूसरा है, मेरा तो बैग जाते ये सब ऐसे लगते।
और
अल्लाह तो लेना
ऊपर से नीचे से।
और से ये तो पहले।
हाँ।
अब सुरेशको पुनर्जन्म टिटुको बडीमा भएको हो कि होइन भनेर प्रुभ गर्नको लागि एउटा फाइनल टेस्ट गर्न थालिन्छ। यो फाइनल टेस्टमा चाहिँ सुरेशको बच्चाहरूलाई अरू बच्चाहरूसँग खेल्न पठाइन्छ अनि टिटुलाई सुरेशको घरतर्फ लगिन्छ। यो टेस्टको मेन लक्ष्य थियो कि टिटुले सुरेशका बच्चाहरूले त्यत्रो बच्चाहरूको भिडबाट चिन्छ कि चिन्दैन भन्ने। तर पनि टिटुले आफ्नो बच्चाहरूलाई त्यो बच्चाहरूको भिडबाट चिनेर निकाल्छ
तो हमने इनके घर पहुंचने के बाद उन्हें सूचना दी कि आप अपने बालक, पड़ोसियों के बालक और इनके सभी बालकों को एक झुंड में बैठा दीजिए। जब हमने कहा कि आप ये बताइए कि रोनी सोनी कौन से हैं जिनके लिए आप रोज कहते रहते हो, तो ये हमारी गोदी से उठा और दोनों रोनी सोनी दोनों बालकों को पकड़ लाया।
र यो कुरा यतिन्जेलसम्ममा मिडियामा धेरै नै फैलिसकेको हुन्छ। त्यसै कारणले गर्दाखेरि विभिन्न मिडियाका मान्छेहरू आएर टिटु सिंह तोरनमाथि धेरै नै क्वेसनहरू गर्न थाल्छन्। त्यो मध्ये एउटा यस्तो क्वेसन थियो जुन क्वेसन सुनेर सबैजना एकछिन त छक्क पर्छन् नै, किनभने त्यो क्वेसन थियो कि यदि टिटु सिंह तोरन सुरेशको पुनर्जन्म हो भने सुरेशलाई मार्ने जुन मर्डरहरू थिए उनीहरूको बारेमा के बताउन लगाउँछन्। किन भन्दाखेरि यो घटना घटेको थियो 1980sमा। त्यतिखेर टेक्नोलोजीको कमीले गर्दाखेरि सुरेशको मर्डरको बारेमा पुलिसहरूलाई केही पनि थाहा थिएन र यो केस बन्द भएको थियो। यो क्वेसन सुनेपछि टिटुले भन्छन् कि ऊ आफैमा एउटा गुन्डा थिए, त्यसै कारणले गर्दा उसका धेरै नै दुश्मन थिए। त्यसमध्ये एकदमै ठुला दुश्मन त उसका बिजनेस अपोजिसन थिए र उसलाई दुईजना गोली हान्ने मध्ये एकजना उसकै बिजनेस अपोजिसन रहेको कुरा समेत बताउँछन्। यो कुरा पुलिसले सिरियसली लिन्छ र त्यो मान्छेलाई अरेस्ट गर्छ र उसमाथिबाट कन्फेसन निकाल्दाखेरि उसले नै सुरेशलाई मारेको भनेर समेत उसले भन्छ। यो भनिसकेपछि केस रिओपन हुन्छ अनि यो केस कोर्टसम्म पुग्छ। कोर्टमा पुगेपछि अब वर्ल्डमै फर्स्ट टाइम एउटा रिइन्कार्नेसन यानि कि पुनर्जन्म भएको व्यक्तिबाट बयान लिन थालिन्छ। बयानका अनुसार उसको कन्चटमा गोली हानेर त्यही मान्छेले मारेको भन्ने भनिसकेपछि चाहिँ टिटु सिंह तोरनको कपाल खौरेर हेरिन्छ र खौरेर हेर्दाखेरि कन्चटमा चाहिँ जुन ठाउँमा सुरेशलाई गोली लागेको थियो त्यही ठाउँमा चाहिँ दागहरू भेटिन्छन्।
हैरानगी की बात है कि टीटू के सिर पे एक जन्म निशान है जो रिपोर्ट के मुताबिक उसी जगह पे है जहां पर सुरेश को गोली लगी।
जुन दाग चाहिँ ठ्याक्कै त्यहीँनिर थियो जहाँ सुरेशलाई गोली लागेको थियो। यो देखिसकेपछि अब कोर्टले यो बयानलाई एक्सेप्ट गर्छ र त्यो बिजनेस अपोजिसन साथसाथै अर्को गोली हान्ने पार्टनरलाई लिएर अरेस्ट हुन्छन् अनि उनीहरू जेलमा जान्छन्। अहिले टिटु सिंह तोरन बनारस हिन्दू युनिभर्सिटीमा नेचुरोप्याथी एन्ड योगा थेरापी डिपार्टमेन्टमा असिस्टेन्ट प्रोफेसरका रूपमा छन् र उनले अझै पनि पहिलाको जन्मको सबै कुरा याद भएको कुरा बताउँछन्। तर पनि अहिले आएर अब उसको परिवारै छुट्टै भएको, त्यसै कारणले गर्दाखेरि पहिलाको परिवारसँग भने उनी नगएको र बच्चीदेखि बाद सहरमै जुन सानो गरिब परिवार थियो त्यहीँबाट पढाइ लेखाइ गरेर अहिले ठुलो भएको कुरा बताउँछन्। तर पनि पहिलाको सुरेशको परिवारसँग कन्ट्याक्टमा रहेको कुरा उसले अहिले पनि बताउने गरेका छन्। यसरी सुरेशले पुनर्जन्म लिएर आफ्नो मर्डरहरूलाई सजाय दिन सफल भएका थिए। आजलाई यति नै। तपाईँहरूलाई यो भिडियो मन पर्यो भन्ने आशा छ। यदि तपाईँहरूलाई केही टिप्पणी गर्नु छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, साथसाथै भिडियोलाई सेयर समेत गरिदिनु होला। धन्यवाद।